गाडीमा पाउने फिचरहरू हुन्छ, यो स्कुटरमा राखेर दिएको छ भन्दा नि हुन्छ होइन। अब यो स्पेस चाहिँ के को लागि भनेर सोच्नुहुन्छ भने चाहिँ it's free and fast. अहिले ब्रेक नि हानेको छैन, केही नि गरेको छैन। सो आज चाहिँ एउटा नयाँ के गरौँ जस्तो लाग्यो होइन। I got my hands on the Ather Rizta, जुन चाहिँ नेपालमा नयाँ हो। So I been riding this from past few days, experiencing it, कस्तो छ के छ, and I am here about to create a review video for you guys. So पहिला चाहिँ एउटा एथरको 450 भन्ने स्कुटर थियो, त्यो चाहिँ एकदम सक्सेसफुल पनि भयो, which was kind of like the bikes of scooter. Sporty पनि थियो, कुद्न पनि कुद्थ्यो। It was mostly for adrenaline जङ्किजहरू होइन। अब त्यो हेरेर चाहिँ एउटा नर्मल स्कुटर चाहिँ, एउटा नर्मल फ्यामिली स्कुटर चाहिँ अलिकति बोरिङ हुनसक्छ होइन। So what Ather decided to do was merge this two. So एथरको sporty scooter र नर्मल फ्यामिली स्कुटरलाई चाहिँ मर्ज गरेर चाहिँ एथर रिज्ता बनायो। So Ather is here with all new Rizta, which is not a boring family scooter and it has many cool features as well. अब कति महिना अगाडि चाहिँ हामी चाहिँ एथरको 450 लिएर धुलीखेलसम्म राइडमा पनि गएको थियौँ। अनि त्यसपछि not just that, फेरि अर्कोचोटि चाहिँ धुलीखेलमा एउटा इभेन्ट पनि अर्गनाइज गरेको थियो, which was more kind of a sporty based event होइन, स्टन्टहरू हान्नेदेखि लिएर कुदाउनेदेखि लिएर एन्ड अल। अब एथरको 450 चाहिँ अलिकति स्पोर्टी टाइपको स्कुटर हो भने चाहिँ यो चाहिँ फ्यामिली फ्रेन्डली टाइपको स्कुटर हो, which is more practical. अब सुरुमा चाहिँ बेसिकली हामी लुक्सको कुरा गरौँ होइन। माथि तपाईँको अगाडि चाहिँ नम्बर प्लेट राख्ने भइहाल्यो, एथरको बेजिङ भइहाल्यो, लङ एलोङ्गेटेड डिजाइनको एलइडी हेडलाइट्स भइहाल्यो। यो चाहिँ बलि नै रहन्छ, तपाईँले अफ गर्न चाहिँ मिल्दैन होइन। टर्निङ लाइट पनि यसमा इन्टिग्रेटेड छ। र यसको एउटा मैले नोटिस गरेको भनेको चाहिँ तपाईँले लो बिम र हाई बिम गर्दाखेरि चाहिँ low beam is way enough than high beam है। हाई बिम गर्न जरुरी पनि खासै छैन, तर यदि तपाईँले हाई बिमै गर्नुभयो भने नि त्यो उज्यालो भइ जाँदैन कि, it's kind of like focus light टाइपको हुँदो रहेछ कि। So I personally prefer and suggest you guys to ride in low beam itself, त्यो मजाले पुगि नै हाल्छ। सो साइडबाट नि हेर्नुहुन्छ नि, it's like normal scooter नै भइहाल्यो। यो अलिकति ह्युज चाहिँ यो चाहिँ तपाईँको एथरको ब्याजिङ भइहाल्यो, यहाँनिर सानो एथरको सिग्नेचर लुक्स भइहाल्यो त्यो स्ट्रिप चाहिँ होइन। अनि पछाडि चाहिँ स्लिक डिजाइनको ब्याकलाइट भइहाल्यो, तल रिफ्लेक्टर र नम्बर प्लेट भइहाल्यो। साइडबाट र पछाडिबाट हेर्दाखेरि चाहिँ त्यति स्लिक खालि डिजाइन चाहिँ होइन, because it's family scooter होइन, अलिकति ठुलो छ। अब यो पछाडि ठुलो हुनुको रिजन पनि के हो भने म तपाईँहरूलाई एकछिनमा देखाउँछु। अब यो स्कुटरको लुक्स चाहिँ क्लिन र मोडर्न नै छ होइन। मैले अनलाइनमा हेर्दाखेरि र जब मैले स्कुटर लाइभ हेरेँ होइन, अनलाइनमा हेर्नुभन्दा लाइभ हेर्दा चाहिँ कम्पेरिटिभ अलिकति ठुलो लागेको चाहिँ थियो मलाई होइन। र फर्स्ट टाइम हामीले हेर्दाखेरि there were many colours available होइन। मलाई चाहिँ येल्लो कलर र त्यो जुन चाहिँ येल्लो र व्हाइटको मिक्स छ नि, त्यो कलर चाहिँ एकदमै मन परेको थियो मलाई पर्सनली, एकदमै ठ्याक्क आँखा गइहाल्ने कलर हुन्छ नि त्यस्तो थियो। So I prefer that colour over this है। त्यो चाहिँ सबैको आफ्नो आफ्नो चोइस हो। अब यो चाहिँ तपाईँको स्मल इलेक्ट्रिक स्कुटर भाइब चाहिँ दिँदैन है। अब एथरले के क्लेम गरेको छ भने स्कुटरहरूमा चाहिँ यो सबभन्दा लङ्गेस्ट सिट नै हो, हेर्दा पनि हो जस्तो लाग्छ होइन। अनि मैले अघि भने जस्तो यसको पछाडिको डिजाइन चाहिँ अलिकति ठुलो छ भनेर भनेको थिएँ नि। सो मैले भन्न खोजेको रिजन चाहिँ यो the dickey space, dickey space चाहिँ यसको एकदमै ठुलो छ होइन। मैले जोसँग कुरा गरेँ, जसलाई देखाए पनि सबैजनाले कत्रो डिक्की स्पेस हो भन्छ होइन। यसमा तपाईँले हेलमेट राख्नेदेखि लिएर अरू सामानहरू राखेर पनि मजाले हिँड्न सक्नुहुन्छ है। So this basically has 34 liters of boot space भन्नाले चाहिँ के हो भने तपाईँको हेलमेट पनि अटाउँछ, क्यामेरा गियरहरू पनि अटाउने भयो होइन। अनि यस्तै सुट गर्दाखेरि अब भोक लागिहाल्यो भने लाइट स्न्याक्सहरू पनि बोकेर चाहिँ हिँड्न मिल्यो। यो एउटा सानो बत्तीले गर्दा पनि it makes a difference. अब यो त तपाईँको बुट स्पेस भइ नै हाल्यो होइन। यहाँ अगाडि पनि एउटा सानो स्पेस चाहिँ छ कि। अब यो स्पेस चाहिँ के को लागि भनेर सोच्नुहुन्छ भने चाहिँ यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो स्कुटर पुस्ने टालोहरू हुन्छ नि, त्यो राख्न चाहिँ मिल्छ क्या। अरू कता कता राख्दाखेरि चोरी हुन्थ्यो, पार्किङमा के हुन्थ्यो नि, यहाँ चाहिँ it's completely safe. अरू सामानहरूभन्दा छुट्टै राख्न नि मिल्यो होइन। सो यसमा चाहिँ तपाईँले अगाडि एउटा सानो पोर्ट पनि पाउनुहुन्छ होइन। त्यो पोर्ट हेर्दा चाहिँ के को लागि जस्तो लाग्छ भने तपाईँले एथरमा गएर एउटा एडप्टर चाहिँ किन्न सक्नुहुन्छ। त्यो एडप्टर युज गरेर चाहिँ तपाईँले तपाईँको फोन पनि चार्ज गर्न सक्नुहुन्छ। अलिकति उकालोमा छ होइन, त्यही भएर फ्रेम चाहिँ बाङ्गो देखिएको हुनसक्छ होइन। So the next thing is तपाईँले अझै योभन्दा पनि धेरै स्पेस चाहिन्छ भने तपाईँले एथरमा एक्सेसरिजहरू किन्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा ब्याग पाउनुहुन्छ, त्यसले गर्दा चाहिँ तपाईँको स्पेस अझै बढ्छ। एथर कल्स it फ्रङ्क है, त्यो अगाडि भएको भएर। र अर्को एक्सेसरिज भनेको तपाईँले यहाँनिर एउटा ब्याक रेस्ट पनि पाउनुहुन्छ, जुन चाहिँ पछाडि प्यासेन्जरले अडेस लगाएर ब्याक सपोर्ट गरेर रिल्याक्स गरेर ट्राभल पनि गर्न सक्नुहुन्छ। अब यो स्कुटरको मोटर क्यापेसिटी चाहिँ 4.3 किलोवाटको भने ब्याट्री क्यापेसिटी चाहिँ 3.7 किलोवाटको, जुनले चाहिँ काठमाडौँको ट्राफिकमा यताउता जानलाई चाहिँ धन्न धन्न 125 प्लस किलोमिटरको रियल रेन्ज दिन्छ भए चाहिँ यदि तपाईँले खाली बाटोमा चलाउने, स्ट्रेट बाटोमा चलाउने हो भने चाहिँ अनि तपाईँको स्मुथ राइडिङ छ भने चाहिँ है, त्यो ड्राइभिङ बिहेभियर, राइडिङ बिहेभियर धेरै म्याटर गर्छ यस्तो कुरा चाहिँ। यदि तपाईँको स्मुथ राइडिङ छ भने चाहिँ तपाईँको त्योभन्दा बेसी किलोमिटर दिन सक्छ। As long as it gives me one full day inside Kathmandu, I am happy. र त्यति मात्रै होइन कि चलाउँदा पनि it's really comfortable and fun. So यो चाहिँ हो एथरको चार्जिङ ग्रिड, जुनबाट तपाईँले चार्ज गर्नुभयो भने चाहिँ तपाईँको स्कुटर 0 टु 80% धन्न धन्न 40 मिनटमै हुन्छ। र यदि तपाईँ एथर ओनर हो भने तपाईँले यो चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ घरबाटै चार्ज गर्न चाहनुहुन्छ भने घरबाट गर्ने चार्जर पनि अभाइलेबल छ, जुनले चाहिँ तपाईँको फुल चार्ज हुनलाई धन्न धन्न 5 घन्टाको एभरेज लाग्छ। तर अनेस्टली अब तपाईँको घर नजिकै एथर ग्रिड छ अथवा तपाईँको अफिस नजिकै एथर ग्रिड छ अर साथीभाइहरूसँग ह्याङआउट गर्ने ठाउँको चाहिँ नजिकै एथर ग्रिड छ भने चाहिँ it's way better to use Ather ग्रिडको charger. It's free and fast. अब यो स्कुटरहरूमा चाहिँ तपाईँले डस्ट र वाटर रेजिस्टेन्ट पनि पाउनुहुन्छ। भन्नाले चाहिँ के भने तपाईँले नेपालमा चलाउँदा चाहिँ it's completely safe. Okay, so as you already know, I been riding this from past few days. यसको पावर डेलिभरी चाहिँ एकदमै स्मुथ छ है। त्यो 450 जस्तो वात्त तान्ने कुद्ने चाहिँ छैन। अब त्यो चाहिँ it's known as a sporty electric scooter, whereas this is known as a family friendly scooter. त्यही भएर जुन चाहिँ यसको पावर डेलिभरी छ नि, होइन, काठमाडौँको ट्राफिकको लागि, जाम होस् या खाली बाटो होस्, अनि daily use, family friendly daily युजको लागि पनि it's really perfect. अब यसमा चाहिँ तपाईँले दुईवटा डिफ्रेन्ट ड्राइभिङ मोड पाउनुहुन्छ, होइन? एउटा चाहिँ इको, एउटा चाहिँ जिप। अब इकोमा चलाउनुहुन्छ भने चाहिँ तपाईँले अलिकति रेन्ज बेसी दिने भयो, स्मुथ जाने भयो, धेरै स्पिड नजाने भयो भने जिप चाहिँ यसको कुद्ने मोड भयो। अब कुद्ने पनि यसको त्यो वाइल्ड तरिकाले कुद्न चाहिँ कुद्दैन, जति चाहिन्छ त्यतिको ठिक्कको कुद्छ, होइन? अनि अर्को एउटा कुरा मैले रियलाइज गरेको चाहिँ अलिकति उकालोमा चलाउनुहुन्छ भने, त्यो चाहिँ मेरो साइडबाट अलिकति सजेसन, तपाईँ उकालोमा चलाउँदै हुनुहुन्छ भने चाहिँ इको मोडबाट हटाएर सकेसम्म जिप मोडमा राख्न चाहिँ फाइदा। अब उकालो भने चाहिँ हल्का फुल्का उकालो होइन, कुनै कुनै ठाडे उकालो हुन्छ नि, जुन चाहिँ म यो लोकेसनमा आउनलाई दुई तिनवटा चाहिँ ठाडे उकालोहरू पनि थियो, होइन? यहाँसम्म आउनलाई चाहिँ नतानेको त होइन, I tried both. एउटा उकालोमा चाहिँ मैले इको मोडमा तानेँ भने अर्को उकालोमा चाहिँ मैले जिप मोडमा तानेको थिएँ, होइन? इको मोडमा पनि बिस्तारै तान्छ, नतान्ने त होइन, but then when you put in the zip mode, त्यतिखेर चाहिँ मजाले सुइँ तान्छ कि। So I suggest you guys to put on zip mode. अब यसको चक्काको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 12को चक्का दिएको छ, होइन? अगाडिको सस्पेन्सन, पछाडिको सस्पेन्सन it's really smooth. काठमाडौँको सानोतिनो बम्प्सहरू चाहिँ मजाले ह्यान्डल गर्छ यसले, होइन? अब यो चलाउनु त एकदम कम्फर्टेबल छँदैछ, होइन? अब तपाईँले पछाडिको लागि पनि सोच्नुहुन्छ भने, पछाडि प्यासेन्जरको लागि पनि सोच्नुहुन्छ भने चाहिँ यसको सिट ठुलो छ, त्यही भएर नि पछाडि बसेर ट्राभल गर्न चाहिँ कम्फर्टेबल छ। त्योभन्दा पनि बेसी अझै लग्जरी चाहियो तपाईँलाई, अझै रिल्याक्स गरेर चढ्न मन छ भने चाहिँ तपाईँले त्यो पछाडिको ब्याक सपोर्टवाला एक्सेसरिज चाहिँ हाल्नुभयो हुन्छ। अब यो गाडी, बाइक, स्कुटर जे भयो भने, होइन, तपाईँको जति कुद्छ नि त्यो अनुसारको राम्रो ब्रेकिङ पनि हुनुपर्छ, होइन? सो यो स्कुटरमा चाहिँ तपाईँको अगाडि चाहिँ डिस्क ब्रेक दिएको छ भने पछाडि चाहिँ ड्रम ब्रेक दिएको छ, होइन? सो यतिको कुद्ने स्कुटरलाई चाहिँ त्यो ब्रेक is really enough, मजाले लाग्छ। Now this is a really chill scooter, होइन, with features that are available in cars. जुन चाहिँ गाडीमा पाउने फिचरहरू हुन्छ, यो स्कुटरमा राखेर दिएको छ भन्दा नि हुन्छ, होइन? सो अर्को भनेको चाहिँ यसमा स्किड कन्ट्रोल पनि छ, ट्र्याक्सन कन्ट्रोल। अब इभीहरूमा चाहिँ टर्क बेसी हुन्छ, होइन? त्यसको लागि चाहिँ ट्र्याक्सन कन्ट्रोल राखेको it's a really smart move by Ather company है। तपाईँको सेफ्टीको लागि पनि हो त्यो चाहिँ। अब जस्तै मेनली चाहिँ काठमाडौँमा उकालो ओह्रालोहरू धेरै छ, होइन? काठमाडौँबाट अलिकति टाढा गयो भने उकालो ओह्रालो धेरै छ। हो, त्यस्तो बेला चाहिँ एउटा फिचर छ यसमा, होइन, अटो होल्ड भन्ने, जुन चाहिँ तपाईँको युजली गाडीहरूमा आउँछ, होइन? इक्जाम्पल, अब यो उकालो छ, होइन? मैले छोडेँ, मैले ब्रेक नि हानेको छैन, केही नि गरेको छैन, स्कुटरले आफै रोकेर राखिदिन्छ क्या, पछाडि बग्न दिँदैन, होइन? Which is really plus point while riding in ups and downs, माथि उकालो ओह्रालोमा चलाउँदाखेरि, होइन? अनि अर्को भनेको चाहिँ तपाईँको टर्निङ लाइट। इक्जाम्पल, यहाँ केही छैन नि, मैले बाल्छु है। I hope you heard that, होइन? टर्निङ लाइट बाल्दाखेरि एउटा टी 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 आवाज आउँछ क्या। Okay, let's off it for now. हो, त्यो एउटा चाहिँ एकदमै राम्रो प्लस पोइन्ट हो, किनभने टर्निङ लाइट बाल्दाखेरि कतिजना राइडरहरूले, मैले देख्छु कि कतिजना राइडरहरू, होइन, टर्निङ लाइट बलिरहेको हुन्छ, उनीहरूलाई थाहा नै हुन्न, लेफ्ट टर्निङ लाइट दिएर राइट गइदिन्छ, राइट टर्निङ लाइट दिएर लेफ्ट गइदिन्छ। अब स्ट्रेट जानुपर्छ भने टर्निङ लाइट बलिरहेको छ उसको, त्यो थाहा नै हुँदैन। यो टिटिट बलेपछि चाहिँ राइडरहरूलाई एउटा कुरा चाहिँ के हुन्छ भने, ए ल, टर्निङ लाइट बलिरहेको छ, निभाउनु पर्छ भन्ने हुन्छ, होइन? हो, जस्तै यसमा अर्को एउटा कुरा भनेको चाहिँ तपाईँको हामीले कतिजनाले चाहिँ टर्निङ गर्दाखेरि टर्निङ गरिसक्छौँ, अनि त्यो टर्निङ गरिसकेपछि चाहिँ टर्निङ लाइट निभाउन बिर्सिन्छ नि, होइन, बाइकहरूमा, किनकि मैले कति देखिरहेको हुन्छु, होइन? त्यस्तो बेला अर्को एउटा फिचर भनेको के छ भने यसमा यो फर्स्ट थिङ त त्यो ट्याँ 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 कराउने भएर मान्छेलाई याद पनि हुन्छ, उसले नर्मली अफ गरि नै हाल्छ, होइन? अब यो स्कुटरमा चाहिँ त्यो पनि गर्नु पर्दैन, होइन? तपाईँले टर्निङ लाइट बाल्नुभयो भने, राइट टर्निङ लाइट बाल्नुभयो, तपाईँले राइट टर्न गर्नुभयो भने त्यसपछि फेरि जुन चाहिँ स्ट्रेट जान्छ नि, त्यसपछि चाहिँ स्कुटरको सिस्टम आफैले चाहिँ ल अब टर्निङ गरिसक्यो, स्ट्रेट जाँदैछ भनेर अटोमेटिकली त्यो टर्निङ लाइट चाहिँ निभाइदिन्छ, which is a really smart move. अब अर्को भनेको now I want to reverse in this place, होइन? यसमा चाहिँ के छ भने एउटा रिभर्स गियर पनि छ। सी, त्यो पहिले त्यो बटन थिचेपछि यो रिभर्स भनेर आउँछ, अनि एक्सलेटर थिचेपछि सी, स्कुटरले रिभर्स गरिदिन्छ क्या, तपाईँले बल्लाइरहनु पर्दैन, होइन? डबल लो स्पेसली यो चाहिँ कस्तो हुन्छ नि तपाईँको, okay, let's off it for now.
स्पेसली कस्तो हुन्छ नि, तपाईँको डबल लोडमा बस्नुभएको छ भने त्यो पछाडि धकल्न गाह्रो हुनसक्छ नि, त्यस बेला एकदम प्लस पोइन्ट। अलिकति उकालोमा ब्याक गरेर निकाल्नुपर्छ भने त्यस्तो बेला पनि प्लस पोइन्ट होइन। Let's go again for a quick ride. See, auto hold. अर्को फेरि एक्जाम्पल, यो अघि मैले भने जस्तो auto hold. So the next thing is यसमा चाहिँ तपाईँको गाइड मी होम भन्ने पनि एउटा फिचर छ होइन। त्यसले चाहिँ के गर्छ भने तपाईँको बाइचान्स अलिकति अन्डरग्राउन्ड पार्किङमा कतै रोक्नुभयो, रातिको टाइममा रोक्नुभयो भने तपाईँको पार्किङदेखि अब तपाईँको पार्किङदेखि, ओ ल एकैछिन ल, एउटा ठुलो गाडी आयो। तपाईँको अब अन्डरग्राउन्ड पार्किङमा गाडी स्कुटर पार्क गर्न जानुभयो अनि अन्धकार छ या फिर राति तपाईँ घर पुग्नुभयो होइन, पार्किङदेखि तपाईँको घरको ढोकासम्म अलिकति अँध्यारो छ, त्यस्तो भयो भने तपाईँले अफ गरेपछि पनि लाइट्स चाहिँ एकैछिन चाहिँ अन बस्दिरहन्छ, सो that तपाईँको यताउता भिजिबिलिटी क्लियर हुन्छ होइन। हो, त्यस्तो बेला चाहिँ त्यो एकदमै हेल्पफुल कुरा हो। अनि यसमा अर्को एउटा राम्रो कुरा भनेको चाहिँ तपाईँको जस्तै कतिजनाले राइड गर्नुहुन्छ तर त्यो स्ट्यान्ड लगा बन्द गरे हुन्न नि, बिर्सिन्छ नि त कतिले होइन, which is really not safe while riding. त्यस्तो बेला नि तपाईँको बाइचान्स स्ट्यान्ड एक्टिभेट छ भने, स्ट्यान्ड राखिरहेछ भने चाहिँ तपाईँको स्कुटर अनै हुँदैन कि, त्यो भनेको सेफ हो होइन। अर्को एउटा भनेको चाहिँ तपाईँको फल सेफ भन्ने एउटा फिचर छ यसमा, जुन चाहिँ हामीले कतिजना कतिवटा भिडियो देख्छौँ नि, स्कुटर लड्छ अनि त्यसपछि कतिजना हेल्प गर्न जानुहुन्छ, त्यो हेल्प गर्ने बेलामा चाहिँ स्कुटर त अनै हुन्छ नि त, अनि हेल्प गर्ने बेलामा चाहिँ त्यो झुक्किएर एक्सिलेटर तानिन्छ नि त स्कुटर उठाउँदाखेरि होइन, अनि स्कुटर झन् हुर्रेर उता पुग्छ नि। हो, त्यस्तोको लागि नि एउटा राम्रो फिचर चाहिँ यसमा के छ भने चाहिँ फल सेफ। बाइचान्स तपाईँ लड्नुभयो र कसैले हेल्प गर्न आयो भने त्यो स्कुटरले अटोमेटिकली लड्यो भनेर डिटेक्ट गर्छ, अनि त्यसपछि सबै पावरहरू कट अफ गरिदिन्छ, अनि हुर्रिने सुर्रिने झन् डर हुँदैन। बेसिकली it's like manual गाडीहरूमा चाहिँ न्युट्रलमा राखेर एक्सिलेटर थिचे जस्तो भनौँ न, केही नै हुँदैन नि, हो काइन्ड अफ त्यस्तो हुन्छ। अब इभीमा त त्यो झैझुइ पनि हुँदैन। सो त्यो एउटा अर्को एउटा राम्रो फिचर भनेको चाहिँ त्यो हो फल सेफ। अब यो स्कुटरको अर्को एउटा राम्रो फिचर भनेको यसको एप पनि छ है, जुन चाहिँ तपाईँले फोनमा डाउनलोड गर्न पनि सक्नुहुन्छ। त्यसमा चाहिँ के के आउँछ भने तपाईँको नोटिफिकेसनहरू नि आउँछ, जस्तै तपाईँको इक्जाम्पल स्कुटर राखेको ठाउँबाट टो हुन लाग्यो अथवा चोरी हुन लागेको छ भने चाहिँ तपाईँको फोनमा नोटिफिकेसन पनि आउँछ। अब यत्तिकै नै हामीले त्यो कसरी थाहा हुन्छ भने बाइचान्स मैले यो स्कुटर अन गरेको छैन, चाबी मेरो पकेटमा छ, मैले ह्यान्डल लक पनि गरेको छैन होइन, बाइचान्स मैले कतै सार्न खोजेँ भने यहाँदेखि त्यहाँ सार्दाखेरि पनि ट्याउँ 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 गरेर बज्न थालिहाल्छ कि। सो बेसिकली यो चाहिँ ल अनवान्टेड मुभमेन्ट भयो कि भनेर वार्निङ दिइहाल्छ। अनि स्पेसली अब कति ठुलो ठुलो पार्किङहरूमा यताउता राख्दाखेरि चाहिँ तपाईँले बाइचान्स तपाईँको पार्किङ कहाँ गर्नुभएको थियो भने बिर्सिनु भयो भने, अथवा तपाईँले साथीलाई चलाउन दिनुभएको थियो अनि साथीले चाहिँ ल्याएर चाबी दियो तपाईँलाई र त्यहाँ पार्किङमा छ है स्कुटर भनेर तपाईँलाई चाबी दियो अरे होइन, त्यो तपाईँले त चाबी लिएर स्कुटरसम्म जानुहुन्छ। अब तपाईँले त्यो स्कुटर कहाँ चाहिँ पार्क गरेको छ भने थाहा पाउनुको लागि चाहिँ तपाईँले एपबाट फाइन्ड my scooter भन्ने सक्नुहुन्छ। त्यो भनेको चाहिँ एपमा तपाईँको स्कुटर कहाँ छ नि देखाइदिन्छ। अनि अर्को भनेको चाहिँ पिङ my scooter भन्ने नै हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने बाइचान्स तपाईँ पार्किङभित्र जानु भइसक्यो, त्यत्रो स्कुटरै स्कुटर राखेको ठाउँमा, बाइकै बाइक राखेको ठाउँमा कहाँ छ त मेरो स्कुटर भन्ने नि तपाईँले पिङ my scooter गर्नुभयो भने चाहिँ स्कुटरले हर्न बजाउने, बत्ती बल्ने यताउता गरिदिन्छ, जुनले गर्दा चाहिँ तपाईँको स्कुटर ठ्याक्कै कहाँ छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। र त्यति मात्रै होइन, तपाईँले चाहिँ राइडिङ स्ट्याट्सको बारे पनि हेर्न सक्नुहुन्छ, चार्जिङ स्टेसनहरू कहाँ कहाँ छ त्यो पनि चेक गर्न सक्नुहुन्छ, र तपाईँको चार्ज गर्दा गर्दै चार्जिङ कति पुग्यो त्यो पनि हेर्न सक्नुहुन्छ। र तपाईँले चार्ज गर्दै हुनुहुन्छ, तपाईँले चार्ज गर्नु पुग्यो भने चाहिँ तपाईँले फोनबाटै चार्जिङ स्टप पनि गर्न सक्नुहुन्छ। अब यो स्कुटरमा चाहिँ जुन चाहिँ स्मल स्मल स्मार्ट टचहरू दिएको छ नि, त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो। It's like using a smartphone. अब अर्को कुरा भनेको तपाईँको यहाँनिर 7 इन्चको टच स्क्रिन पनि पाउनुहुन्छ, जुनमा चाहिँ तपाईँको इनबिल्ट गुगल म्याप्स पनि छ र तपाईँले त्यो मात्रै होइन कि फोन पनि कनेक्ट गर्न सक्नुहुन्छ भाया ब्लुटुथ होइन। त्योबाट चाहिँ तपाईँले मल्टिमिडियाहरू पनि चलाउन सक्नुभयो र एप थ्रु चाहिँ तपाईँले त्योभन्दा बेसी फिचरहरू पनि चलाउन सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ तपाईँको यसमा डकुमेन्टहरू पनि अपलोड गर्न सक्नुहुन्छ, जस्तै एक्जाम्पल लाइसेन्स अपलोड गर्न सक्नुहुन्छ। यसमा तपाईँले ट्राफिकहरूलाई यसबाटै लाइसेन्स पनि देखाउन सक्नुहुन्छ। र त्यति मात्रै होइन, तपाईँले यसमा जुन चाहिँ अघि मैले भनेको थिएँ नि यसमा गुगल म्याप्स पनि इनबिल्ट छ भनेर, यो भनेको तपाईँको फेरि फोन कनेक्ट गरेर फोनको डेटाबाट चलाउनेवाला पनि होइन। तपाईँले फोनै नबोकिकन यो लिएर कतै जानुभयो भने यसमा गुगल म्याप्स इनबिल्टै हो। सो तपाईँले कतैको लोकेसन सेट गरेर त्यो हेर्दै जान नि मिल्छ, तपाईँले टाइम टाइममा रोकेर झरेर फोन झिकिरहनु जरुरी चाहिँ छैन। अब बाइचान्स तपाईँले एक दुई दिन यो स्कुटर चलाउँदिनँ भन्नुभयो भने त्यसमा त खासै केही फरक भएन, तर तपाईँ इक्जाम्पल हप्ता 10 दिनलाई नै बाहिर जानु लाउनु भयो, जस्तै चाहिँ तपाईँको स्कुटर घरमै छ, हप्ता 10 दिनलाई तपाईँ काठमाडौँ भ्याली बाहिर जान लाउनु भयो अथवा विदेशै जान लाउनु भयो भने त्यसमा एउटा सटडाउन भन्ने फिचर पनि छ, जुनले गर्दा चाहिँ तपाईँको हप्ता 10 दिनपछि फर्किँदाखेरि ब्याट्री निल भएर चाहिँ बसिरहँदैन कि ब्याट्री सेभ भएर बसिरहन्छ। सो तपाईँले आएर खुरुक्क लिएर तपाईँको यदि बाइचान्स 100% छ भने मेबी 1-2% घट्ला, तर खासै नघट्ला, होइन? ठ्याक्क अन गरेर स्कुटर युज गर्न मिलिहाल्छ। तपाईँ फेरि चार्ज गर्नुपर्छ भनेर बसिराख्नु चाहिँ जरुरी छैन। अब यो स्कुटरमा चाहिँ तपाईँले 3 वर्षको अथवा 30,000 किलोमिटरसम्मको वारेन्टी पाउनुहुन्छ। चार्जरमा चाहिँ 3 वर्षको वारेन्टी र ब्याट्रीमा चाहिँ 5 वर्ष अथवा 60,000 किलोमिटरको सम्मको वारेन्टी पाउनुहुन्छ। So after spending few days with the Ather Rizta, it really impressed me more than I expected. यदि तपाईँलाई प्र्याक्टिकल, स्मार्ट, क्लिन लुकिङ र honestly just easy to live with scooter चाहिएको छ भए चाहिँ upgrade to this electric Ather Rizta. Okay, so this much for this video. I'll see you in the next one. Ride safe.